ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मायं ददाति सम्पदन्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं च। श्रीरूपं सागरजातं सागनरघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं। श्रीराधाकृष्णपादन् सागनललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छकल्पतरुभ्यश्च कृपासिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री कृष्णचंद्र भगवान की जय। जय जय श्री राधा रमण जय जय युगल किशोर जय गोपी चित्त चोर प्रभु जय जय माखन चोर। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु तरुन्दको पीताम्बरधारी श्री बालकृष्ण लालको वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण। हरे कृष्ण। अघिल्लो सत्रमा हामीले श्रवण गरेका थियौँ कि कसरी बलि महाराज थिम वामनदेव भगवान आउनुभयो र आफ्नै चरणको 3 पाइला भूमि दानमा माग्नुभयो। केही सेकेन्डपछि आफ्ना गुरु शुक्राचार्यले आँखा बन्द गरेर पत्ता लगाउनुभयो कि यो वामन भगवान साक्षात् नारायण हुनुहुन्छ भनेर। जब थाहा भयो त्यसपछि उनले आफ्नो शिष्य बलिलाई रोक्ने प्रयत्न गरे र भन्नुभयो कि यो कुनै पनि हालतमा नदिनु, अहिलेसम्म तिमीले सङ्कल्प गरेका छैनौ, त्यसो हुँदाखेरि केही अबेला भएको छैन, देर भएको छैन, यसलाई मना गरिदेऊ, तिमीले केही दिन्न, मैले दिन्छु भने पनि छैन र सङ्कल्प गरेका पनि छैन, त्यसो हुँदाखेरि यसलाई मना गरिदेऊ भनेर गुरुले पुरा कोसिस गर्नुभएको छ रोक्नको लागि। अन्यथा उहाँले सावधान गराउनु भएको छ कि 2 पाइलामा नै सबै कुरा नाप्नुहुन्छ र तेस्रो चाहिँ नि राख्ने ठाउँ हुँदैन, दिनेको ठाउँ हुँदैन। र यस्तो परिस्थितिमा सङ्कल्प गरिसकेको भए अथवा वचन दिइसकेको भए पनि झुट बोल्दा दोष लाग्दैन भनेर 8 प्रकारका परिस्थितिहरू बताउनु भयो जो हामीले श्रवण गऱ्यौँ। त्यसपछि गुरुजी भन्नुहुन्छ कि त्यसै पनि प्रजाको सम्पत्तिमा 15% भन्दा बढी दान गर्ने अधिकार हजुरको छैन। त्यसैले महाराज हजुर मना गरिदिनुहोस्, मैले दिने कुरा गरेको छैन, जानुस् भनिदिए हुन्छ भनेर यसरी सम्झाउनु भएको छ शुक्राचार्यजीले। यहाँ बलिराजाले अति नै सुन्दर कुरा गर्नुभयो। गुरुदेव, मेरो त दुवै हातमा लड्डु भयो, यदि उहाँ हजुरले भने चाहिँ साक्षात् भगवान नारायण हुनुहुन्छ र सबै लिएर जानुहुन्छ भने पनि ठिकै छ। मान्छेहरूलाई थाहा त हुन्छ कि स्वयं भगवान पनि बलिको घरमा माग्न जानुभएको थियो भनेर। र यदि उहाँ भगवान नारायण होइनछ भने र कुनै ब्राह्मण बालक नै हैछ भने जति मागेको त्यति नै लिनुहुन्छ, त्योभन्दा बढी 1 इन्च पनि लिनुहुन्न, किनकि ऋषिमुनिहरू वचनका धनी हुन्छन्। भगवानले मुस्कुराउँदै भन्नुभयो, सुन्नुहोस् त, हजुरहरू गुरु र शिष्यको बिचमा कुनै गोपनीय निमन्त्रणा चलेको छ क्या हो? यदि त्यसो हो भने म जान्छु, हजुरको इच्छा छैन भने ठिकै छ, छोडिदिनुहोस्, म केही नलिकनै फर्कन्छु, अरू कुनै दिन आउँला। बलिले भन्नुभयो, ब्राह्मणदेव 2 मिनट रोक्नुहोस्, कतै नजानुहोस्। गुरुजी हजुरले रोक्नुहोस् उहाँलाई भनेर बलि महाराजले गुरुलाई भन्नुभयो। विष्णु पुराणमा त भनिएको छ कि कमण्डलुको जो धारो थियो त्यही धारोमा गएर बस्नुभएको थियो गुरु शुक्राचार्यजी। भगवानले कुशको तान्द्राले यसरी धारोमा छिराएर रोकिएको पानी आउने बनाउनु भयो। गुरु शुक्राचार्यजी भित्र बसेको हुँदा पानी निक्लिएको थिएन, तर भगवानले कुशको टुक्रा पसालेपछि पानी आउन थाल्यो, किनकि धारोभित्र बस्नु भएको थियो गुरु शुक्राचार्यजी। उहाँको आँखो घोचिएपछि उहाँ आफै बाहिर आउनुभयो र पानी आउन सुरु गर्यो। हरे कृष्ण। एउटा आँखो नै फुटाइदिनु भयो भगवानले। ऋषिमुनिहरूले अथवा ऋषिमुनिहरूको भनाइ छ कि भगवानले शुक्राचार्यको एउटा आँखो फुटाल दिएर शुक्राचार्यलाई यो बताउन खोज्नु भएको हो, हजुर आचार्य हुनुहुन्छ, कुलगुरु हुनुहुन्छ र कुलगुरु त्यही श्रेष्ठ हुन्छ जसले सबैलाई एउटै नजरले देख्छ। भेद दृष्टिले दुईटा, अभेद दृष्टि एउटा। शुक्राचार्यले श्राप दिनुभयो बलिराजालाई र त्यहाँबाट जानुभयो। त्यसपछि बलिराजाले भगवानलाई ब्राह्मणदेव लिनुहोस् हजुरले मागेको 3 पाइला जमिन भन्नुभयो र सङ्कल्प गर्न लाग्नुभयो। भगवानले भन्नुभयो, ल भन बलि, वामन रूपाय ब्राह्मणाय तुभ्यम अहम त्रिणी पदवी पृथ्वीं सम्प्रददे। सङ्कल्पपछि प्रणाम गर्नुभयो भगवानले र साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो बलिराजाले वामन भगवानलाई। जब प्रणाम गरेर उठ्नुभयो, बलिले देख्नुभयो कि जहाँ भगवानको मुखारविन्द थियो त्यहाँ अहिले त भगवानको चरण छ। बलिले टाउको उठाएर माथि उठाएर हेरेको त भगवानको मुख देख्नु भएन। कहाँ जानुभयो? विराट हुनुभयो वामन भगवान। विराट भगवान की जय। अब अलि ठुलो रूप धारण गर्नुभयो, एउटा चरण तल राख्नुभयो र अर्को चरण उचाल्नुभयो। भगवानको चरण यति लामो छ कि त्रिलोक त बिचमा नै आयो र भगवानको द्वितीय चरण ब्रह्मलोकसम्म पुग्यो र ब्रह्माजीले उहाँको चरण धुनुभयो र त्यो जल कमण्डलमा राख्नुभयो। त्यो नै गङ्गा माता हुनुहुन्छ। पुरै ब्रह्माण्ड प्रभुको शरीरमा आयो। सबै दैत्यहरू भगवानलाई मार्न दौडेका थिए र भनेका थिए कि यो विष्णुले आएर धोका दिए। तर बलिले भन्नुभयो कि कसैले केही गर्ने छैन, उहाँ मेरो भगवान हुनुहुन्छ र मैले सङ्कल्प लिएको छु, जस्तो इच्छा छ त्यस्तै उहाँलाई गर्न देऊ। त्रिलोक नापिसकेपछि भगवान बलिको अगाडि उभिएर भन्नुभयो, राजन, तपाईँले 3 पाइला धरती दिने सङ्कल्प गर्नुभएको थियो र जसले सङ्कल्प गरेर पुरा गर्दैन त्यो नरकगामी हुन सक्छ। गरुडजीले आएर बलिराजालाई बाँध्नुभयो र भगवानले सोध्नुभयो, राजन, अब म मेरो तेस्रो पाइला कहाँ राखौँ? आज भोलिका भक्त भए अथवा आज भोलिका भक्तहरू भएको भए सिधै भनिदिन्थे, महाराज, सङ्कल्पको बेलामा त हजुर 3.5 फिटको हुनुहुन्थ्यो, नाप्ने बेलामा ठुलो हुनुभयो, मैले ठेक्का लिएको छु र यसको सानै भएर नाप्नुहोस्, मैले कुनै मना गरेको छैन। तर यस्तो बुद्धिमानीको परिचय भगवानको अगाडि नदिनु नै बुद्धिमानी हो। त्यति गर्दा पनि राजा बलिको मनमा कुनै यति पनि शोक चिन्ता छैन, थोरै पनि मनमा टेन्सन छैन, तनाव छैन, कति पनि चिन्ता छैन। हात जोडेर बस्नुभयो। राजन, छिटो भन, तेस्रो चरणमा कहाँ राखौँ भनेर वामन भगवान भन्नुहुन्छ। बलिराजाले जवाफ दिनुभयो, भगवान, म नरक जानलाई डराउँदिनँ, म केवल डराउँछु त केवल एउटा कुराले, कुनै ब्राह्मण ऋषिलाई दिएको मेरो वचन झुटो नभओस्। त्यसैले हजुरले तेस्रो पाइला मेरो शिरमा राख्नुहोस्, किनकि धन ठुलो हुन्छ कि धनको मालिक ठुलो हुन्छ भनेर सोद्धा भन्नुभयो कि मालिक नै धनभन्दा 100 गुणा ठुलो हुन्छ। त्यसो भए अहिलेसम्म हजुरले मेरो धनलाई नै नाप्नु भएको थियो, मालिक त मालिक नै हुन्छ। या उत्तम श्लोक भवान ममेरितम वचो व्यालिकम सुरवर्यः मन्यते करोमि ऋतं तन्न भवेत् प्रलम्बनं पदम तृतीयं कुरु शिष्णि मे निजम। बलि महाराजले जब यो भन्नुभयो कि पदम तृतीयं कुरु शिष्णम मे निजम, भगवानको आँखामा आँसु भरियो। अरे बलि, आएको त थिएँ म तिमीलाई छल्नको लागि, तर तिम्रो प्रेमले मलाई नै लुट्यौ। तेस्रो पाइला भगवानले राजा बलिको शिरमा राख्नुभयो, तर बलिको श्रीमती विन्ध्यावली झनै अगाडि बलि राजा भन्दा पनि भगवानसित मुस्कुराउँदै भन्नुभयो, क्रीडार्थम आत्मनम इदं त्रिजगत कृतं ते स्वाभ्यां तु तत्र कुदियो पर ईश कुर्यु कर्तुं प्रभोस्तवः किमस्यतः आवहन्ति व्यक्त ह्रियस्त्वद् अवरोपितः कर्तृवादः। यो पुरै विश्वको प्रपञ्च हजुरकै खेल हो। मनुष्यको ठुलो गल्ती अथवा भुल हो कि आफूले आफैलाई यसको मालिक सम्झन्छ। स्वयं तु तत्र कुधियो पर ईश कुरियो। मेरो श्रीमानलाई हजुरले त्रिलोकको राज्य दिनुभयो, यानि त्रिलोकको राजा बनाइदिनु भयो, त्यो हजुरकै ठुलो कृपाले भएको थियो र आज लिनुभयो सबै, त्यो पनि हजुरकै कृपा हो। हजुरको आफ्नो सम्पत्ति आफैले लिनुभयो, त्यसमा कसको के छ र? भनिएको छ भागवतमा कि आकाश मार्गबाट प्रहलाद उत्रेर आउनुभयो। प्रहलाद बलिको आफ्नै हजुरबुवा हुनुहुन्थ्यो, तर हजुरबालाई देख्दा बलिले प्रणाम गर्न पनि पाउनु भएन, किनकि बलि राजा बाँधिएका थिए। कति दिनमा भेट भएको थियो हजुरबासँग, चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्ने मन थियो, तर परिस्थितिले गर्दा मिलेन र प्रहलाद महाराजले भगवान वामनदेवको चरणमा प्रणाम गर्नुभयो र भन्नुभयो, त्वयैव दत्तं पदमेन्द्र मुजितं हृतं तदेवाद्य तथैव शोभनम। त्रिलोकको साम्राज्य हजुर मेरो नातिलाई प्रदान गर्नुभयो, दिनुभयो, यो हजुरकै कृपा थियो। र हृतम तदेवाद्य तथैव शोभनम, आज हजुरले नै सबै लिनुभयो, यो त झनै धेरै खुसीको कुरा हो। ब्रह्माजीको अगाडि भगवानले प्रहलादलाई भन्नुभयो, तिम्रो नाति तिमीभन्दा पनि अगाडि निक्लियो। ब्रह्माले भन्नुभयो, बिचरा बाँधिएका छन्, खोलिदिए हुन्न र प्रभु भनेर भगवानलाई सोध्नुभयो। भगवानले आफ्नो महिमा स्वभावले बताउनुभयो र प्रहलादलाई भन्नुभयो, प्रहलाद, आजदेखि तिम्रो नाति बलिलाई मैले सुतल लोकको राज्य प्रदान गर्दछु, तिमी पनि त्यहीँ जाऊ। वत्स प्रहलाद भद्रम ते प्रियाई सुतम लालेनु। कस्तो छ यो सुतल लोक त भन्दा भन्नुहुन्छ त्यो लोक स्वर्गलोक अथवा स्वर्गलोककालाई पनि वन्दनीय छ, त्यसैले म त्यो लोक सुतल लोक बलिराजालाई प्रदान गरेको छु, दिएको छु, यो मेरो तर्फबाट दिएको हुँ। तर यदि बलिले आफ्नो तर्फबाट पनि अरू केही चाहना गर्दछन् भने माग्न सक्छन्। तब बलिले भन्नुभयो कि मलाई केही पनि चाहिँदैन भगवान भनेर। त्यसपछि भगवानले स्वर्ग चाहिँ देवतालाई दिनुभयो र बलि राजालाई भगवानले भन्नुभयो कि माग, जे इच्छा छ त्यो दिन्छु, तिमीले त्रिलोक नै चाहिन्छ भने पनि म दिन तयार छु, इन्द्रलाई पराजित गरेर दिलाउन सक्छु। तब बलि महाराज भन्नुभयो, भगवान न मलाई 3 लोक चाहियो, न 30 लोक चाहियो, न 300 लोक चाहियो, न 30,000 लोक चाहियो, त्यसो भए के चाहियो त भन्दा भगवान मलाई एउटा वरदान दिनुहोस् कि जब म महल अथवा दरबारबाट बाहिर निक्लिन्छु तब निक्लिँदाभर सर्वप्रथम हजुरकै दर्शन भओस् र जब जब म दरबारभित्र प्रवेश गर्छु तब तब पनि सर्वप्रथम हजुरकै दर्शन गरेर मात्र भित्र प्रवेश गर्न पाऊँ। भगवानले भन्नुभयो, यसको मतलब त यो भयो कि म तिम्रो द्वारपाल बन्नु पर्यो, होइन त? बलिले भन्नुभयो, भगवान मैले त्यसो भनेको त छैन। अनि के भनेको त, के भन्न खोजेको त? तिमी कतिखेर बाहिर जान्छौ कतिखेर भित्र आउँछौ मलाई कसरी थाहा हुन्छ? अनि आउँदा जाँदा दुवै समयमा पहिला मेरो नै दर्शन भनेपछि त्यो त त्यही नै भयो नि कि म तिम्रो पाले भएर बस्नु पर्यो, अन्यथा कसरी सम्भव हुन्छ? तर पनि भगवान्ले ठिक छ भन्नुभयो र प्रमाणपत्र दिनुभयो र प्रहलादलाई भन्नुभयो, नित्यम दृष्टासी माम तत्र गदापाणि मवस्थितम मदर्शनम अहलाद ध्वस्त कर्माणि बन्धनम। प्रहलाद बलिसँगै तिमी पनि सुतला लोकमा जाऊ र त्यहीँ बस। तिमीले मलाई तिम्रो दरबारको गेटमा जतिखेर पनि गदा लिएर उभिएको देख्नेछौ, यो मेरो आशीर्वाद हो। भनिन्छ नि, भावको वशमा छौ भगवान, भाव बिना सबै साधन झुठो व्यर्थ सकल विधान। यो भगवानको स्वभाव हो। भावनामा गोविन्द भगवानको वास हुन्छ। यो अति आश्चर्यको कुरा हो कि भगवान बलिराजाको दरबारमा पाले भएर बस्नुभयो। अहिले त तिनै बलि महाराज इन्द्र हुनुहुन्छ र भगवान उपेन्द्रको रूपमा हुनुहुन्छ। त्यतिखेर आउने मन्वन्तरमा इन्द्र हुन्छौ भन्नुभएको थियो भगवानले बलिराजालाई। त्यसैले अहिले त्यही मन्वन्तर चलिरहेको छ र बलिराजाकै अथवा बलिराजा नै इन्द्र हुनुहुन्छ अथवा इन्द्र हुनुभएको अवस्था छ। यसरी भगवान लक्ष्मीनारायण आफ्नो स्वधाम फर्कनुभयो र पालेको रूपमा बलिकोमा पनि जानुभयो सुतला लोकमा। एकपालि सबैले भन्नुहोस्, प्रेमले भन्नुहोस्, हरे कृष्ण। र अर्को कुरा, सत्यव्रत राजाको इच्छाले भगवान मत्स्य रूपमा आउनुभयो र वेदहरूको सुरक्षा त गर्नु नै भयो र प्रलयकारी सम्पूर्ण दृश्य पनि सत्यव्रत राजालाई देखाउनुभयो र यो दृश्य देखाएर उहाँको शङ्कालाई समाधान गर्नुभयो र अति राम्रो उपदेश दिनुभयो। ध्यान दिएर सुन्नुहोला। भगवानका 24 अवतार जुन छन् ती सबै अद्भुत छन्, तर जुन मनुष्यको जीवनमा धेरै कनेक्सन जोड्ने काम अथवा सम्बन्ध राख्दछन् ती दुईटा छन्, राम अवतार र कृष्ण अवतार। एक दिन हामीले सुनेका थियौँ कि यिनी दुवैमध्ये कुनै भिन्न छैन, तापनि यो प्रसङ्गमा धेरै चर्चा हुन्छ विद्वानहरूको बिचमा। कृष्णको 16वटा कला हुन्छ भने रामको 12वटा कला हुन्छ। अब यो त थाहा भएन मनोबलमा यस्तो भनेका हुन् या वास्तवमा। सन्तहरूको कुरा सन्तहरूले नै जानुन्, उनीहरूको महिमा कसले बुझ्न सक्छ र? तर यो कुरा ध्रुव सत्य हो कि राम र कृष्णमा कुनै भिन्न छैन। भगवान राम 12 कला र कृष्ण 16 कला, त्यसैले कृष्ण नै परिपूर्णतामा हुनुहुन्छ।
ब्रह्म संहितामा भनिएको छ कि रामादि मूर्ति सुकला नियमेन तिष्ठान नानावतारमकरोत् भुवनेषु किन्तु कृष्ण स्वयं समभवत् परमा पुमान्यो गोविन्दम आदि पुरुषम तमं भजामि। र भागवतमा भनिएको छ कि एते चंस कला पुंस कृष्णस्तुम भगवान स्वयं। मेरो विचारमा भगवान राम पनि 16 कलाले युक्त हुनुहुन्छ। मर्यादा पुरुषोत्तम भएकोले अथवा भएको कारणले भगवान रामले आफ्ना बाँकी 4 कलाहरूलाई प्रकट गर्नुभएको छैन अथवा भएन। त्यसैले केवल 12 कला मात्र देखिएको हो। यदि भगवान राम 16 कलायुक्त नभएको भए चन्द्र थपिने थिएन रामको पछाडि, जस्तै रामचन्द्र। यसले उहाँ पनि 16 कलाले पूर्ण हुनुहुन्छ भन्ने बुझिन्छ, फरक त हुँदै हुनुहुन्न। रामकृष्ण दो एक है, अन्तर नहीं निमेष, इनके नयन गम्भीर है, उनके चपल विशेष। भगवान राम जुन हुनुहुन्छ उहाँ मर्यादा पुरुषोत्तम हुनुहुन्छ राजन। त्यसैले भगवान रामले जे गर्नुभयो गर र कृष्णले जे भन्नुभयो त्यो गर। कृष्ण योगेश्वरको चरित्र छ कृष्णको। भगवान श्रीकृष्णको चरित्रमा धेरै योगेश्वरता छ। त्यसैले जब कतै लक्षित गर्छन् तब केवल ब्रजको लीलामा गर्छन्। ब्रजमण्डलमा भगवान श्रीकृष्ण केवल 11 वर्ष र 56 दिनसम्म रहनुभयो। त्यसैले 11 वर्ष 56 दिनको जुन भगवान श्रीकृष्णको चरित्र छ त्यो कदापि जीवनमा उतार्ने योग्य छैन। मनुष्यले उतार्न पनि सक्दैन। 7 दिनको बच्चाले पुतनालाई मार्न भनेको ठुलो कुरा हो, यो साधारण कुरो होइन। यहाँ मार्नु भएको छ भगवान्ले, जो मनुष्यको सामर्थ्य बाहिर छ। र 6 महिनाको बच्चाले शकटासुरसँग युद्ध गर्नुभएको छ, यो मनुष्यको सामर्थ्य बाहिर नै छ, मनुष्यले गर्नै सक्दैन। 1 वर्षको बच्चाले तृणावर्तलाई मार्नु भएको छ, यो कुनै मानवको काम होइन। 5 वर्षको बच्चाले आगोलाई पिउनु भएको छ, दावाग्नि, मुख खोलेर आगो पिउनु भयो, यो मनुष्यले गर्नै सक्दैन। त्यसैले जुन काम श्रीकृष्णले 11 वर्ष 56 दिनसम्म अथवा 11 वर्ष 56 दिनभित्र गर्नुभयो त्यो केवल चिन्तनको लीला हो, ध्यानको लीला हो। यानि ध्यान गर्ने, चिन्तन गर्ने लीलाहरू हुन् यिनीहरू, जीवनमा उतार्ने लीला होइनन्, किनकि तिनी भगवानका लीला हुन्, योगेश्वरका लीला हुन्। त्यसैले भनिएको छ कि ईश्वराणाम वचम सत्यम तथैव चरितम क्वचित। मथुरा पछिका जुन द्वारिका लीलाहरू छन् गोविन्द भगवानको, तिनीहरू कुनै कुनै जीवनमा उतार्ने योग्य छन्, सबै त त्यहाँका पनि छैनन्। तर रामका चरित्र सबै जीवनमा उतार्ने योग्य छन्, किनकि भगवान रामले आफ्नो चरित्रले मनुष्यलाई पाठ सिकाउनु भएको छ, भगवत्ता देखाउनु भएको छैन। यही नै अन्तर छ, फरक छ भगवान राम र कृष्णमा केवल यति। भगवान रामले अथवा भगवान रामलाई जसले जहाँ जति बेला उहाँको परिचय सोधे पनि भन्नुहुन्थ्यो, म राजा दशरथको ठुलो छोरा, सन्तहरूको चरणको दास हुँ भनेर। र कृष्णले आफ्नो जीवनमा हजारौँ भन्दा धेरैचोटि म भगवान हुँ भन्नुभएको छ र मेरो शरणमा आऊ, म तिमीलाई मुक्ति दिन्छु भन्नुभएको छ। रामले कहिल्यै भन्नु भएन, कृष्णले कहिल्यै लुकाउनु भएन, किनकि उहाँ पूर्ण ईश्वरीय चरित्र हुनुहुन्छ। रामले ईश्वरतालाई लुकाउनु भएको छ भयो र मानवतालाई देखाउनु भयो। यही नै दुईटामा फरक छ। वास्तवमा राम नै कृष्ण हुनुहुन्छ र कृष्ण नै राम हुनुहुन्छ। शास्त्रको दृष्टिले यो कुरालाई मान्नुपर्दछ कि उहाँको वंशमा, सूर्य वंशमा 45 नम्बरको प्रसिद्ध राजामा राजा नाभक हुनुभयो, जसको छोरा हुनुभयो महाराज अम्बरीश। महाराज अम्बरीशले जब 81 व्रत पुरा गर्नुभयो अथवा गर्दै हुनुहुन्थ्यो, तब दुर्वासा मुनि अम्बरीश महाराजको परीक्षा लिन आउनुभयो र परीक्षामा पास हुनुभयो महाराज अम्बरीश। उहाँको वंशमा यवनाश्व हुनुभयो, जसको छोरा मान्धाता हुनुभयो।
मान्धाताका 50वटी छोरी थिए, जसको विवाह सौभरी मुनिसँग भएको थियो। त्यही वंशमा त्रिधन्वा हुनुभयो, पछि हरिश्चन्द्र हुनुभयो, पछि गएर बहु या असित हुनुभयो, जसको छोरा सागर महाराज हुनुभयो। सागर महाराजका दुईटा श्रीमती थिए, त्यसमध्ये एउटाको छोरा असमञ्जस र अर्कोपट्टिको मसपिण्ड भयो, जो क्रोधमा आएर 60,000 टुक्रा गरेर 60,000 भए। असमञ्जसको विवाह भयो र उहाँको छोरा भए अंशुमान। तर सागरका ती 60,000 छोराहरू अलि उदण्डित खालका थिए, त्यसैले असमञ्जसलाई घरबाट निकालिदिए, किनकि उनी पागलको सङ्गतमा रहन्थे। सागरका तिनी 60,000 छोराहरूले भगवान कपिल देवको अपमान गरे, किनकि इन्द्रले यज्ञको घोडा चोरेर कपिल देवको आश्रममा लगेर बाँधेका थिए र आफू अन्तर्धान भएका कारण सागरका छोराहरूले उहाँलाई अथवा कपिल देवलाई चोर ठानेर मार्न गएका थिए। तर कपिल देवले आफ्नो आँखा खोल्न साथ सबै जलेर खरानी भए। ब्राह्मणको क्रोधाग्निमा जलेर जुन सकिन्छन् उनीहरूको मुक्ति कहिल्यै हुँदैन। अंशुमानले धेरै प्रार्थना गर्नुभयो र ऋषि कपिलदेव र अन्य ब्राह्मणहरूले भन्नुभयो, वामन भगवानको चरण जुन ब्रह्मलोकमा गयो र ब्रह्माजीले पखालेर चरणको जल आफ्नो कमण्डलमा राख्नुभयो, त्यही जल यी सागरका छोराहरूको खरानीमा ल्याएर छेपे मात्र उनीहरूको मुक्ति हुन्छ। तब गङ्गा मातालाई ब्रह्माको कमण्डलुबाट कसले ल्याउने? असमञ्जसले तपस्या गर्नुभयो, गङ्गालाई ल्याउन सक्नु भएन। उनको छोरा दिलीपले तपस्या गरे, उहाँले पनि सक्नु भएन र दिलीपका छोरा भए भगीरथ। अंशुमानको नाति भगीरथ, उहाँले तपस्या गर्नुभयो र गङ्गालाई ल्याउन सफल हुनुभयो। सबैभन्दा पहिला ध्रुवलोकमा आउनुभयो अनि सप्तर्षि मण्डलमा आउनुभयो। त्यसपछि गएर शिवजीको जटामा झर्नुभयो। शिवजीको जटाबाट सुमेरुमा आउनुभयो, सुमेरुबाट हिमालयमा आउनुभयो र गङ्गोत्रीबाट बग्न सुरु गर्नुभयो। बग्दै गर्दा एउटा महात्मा जो नजिकै बसोबास गर्नुहुन्थ्यो, जसको नाम थियो जानुमुनि। माता गङ्गाको धवल धारा यानि सेतो भल तीव्र गतिमा आउने क्रममा कलकल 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 गर्दै बगेको बेलामा जानुमुनिको कुटी थिम बाटै बग्दै गर्दा कुटी नै बगाएर लैजानुभयो। जब जानुमुनिले देख्नुभयो, उहाँले आ गरेर गङ्गालाई पिउनुभयो। भगीरथले पछाडि फर्केर हेर्नुभयो, तब गङ्गालाई देख्नु भएन। गङ्गा माता कता जानुभयो भनेर सोध्नुभयो। जानुमुनिले भन्नुभयो कि तिर्खा लागेको थियो, त्यसैले मैले पिएँ। मुनिको प्रार्थना गरेपछि जानुमुनिले सोच्नुभयो कि यदि गङ्गालाई मुखबाट निकालेँ भने उच्चिष्ट अथवा जुठो हुन्छ र जुठो पानीले कसरी अभिषेक गर्ने, त्यसैले जानुमुनिले आफ्नो कानबाट गङ्गालाई निकालिदिनु भयो। कतै कतै यो पनि सुन्न पाइन्छ कि जानुमुनिको तिघ्रा फाटेर निक्लिनु भएको थियो गङ्गा माता भन्ने पनि सुन्नमा आउँछ। अब हेर्नुहोस्, ध्यान दिएर सुन्नुहोला कि गोविन्द भगवानको चरणबाट निक्लेको अथवा भगवानको चरणबाट निक्लेको कारण माताको एउटा नाम विष्णुपादी भयो। जानुमुनिको शरीरबाट निक्लेको कारण जाह्नवी पनि भयो। त्यस्तै गरी भगवान भोलेनाथको जटाबाट निक्लेको कारण जटाशङ्करी पनि भयो। गङ्गे गङ्गेति यो व्रयत योजना नाथ सदैरपि मुच्यते सर्वपापेभ्यो विष्णुलोक स गच्छते। गङ्गा गङ्गा यो नाम चाहिँ नि 1200 किलोमिटर टाढाबाट सम्झिए पनि पापबाट मुक्त भएर विष्णुलोक गइन्छ अथवा त्यो व्यक्ति जान्छ। र मैले त यो पनि सुनेको छु कुनै ठुलै गुरुको मुखबाट कि जहाँसुकै विश्वमा जहाँ भए पनि हर हर गङ्गे हर हर गङ्गे हर हर गङ्गे भनेर तीनचोटि नुहाउँदाखेरि पुकार्ने हो भने अथवा त्यत्तिकै पनि माटो हातमा माटो दलेर हर हर गङ्गे हर हर गङ्गे भन्ने हो भने पनि गङ्गामा नहाएको फल प्राप्त हुन्छ भन्ने पनि सुनेको थिएँ। यस्तो छ गङ्गाको स्वरूप। सबैले भन्नुहोस् गङ्गा माता की जय, गण्डकी आमा की जय। र अर्को उहाँको नाम भगीरथ पनि भयो, किनकि भगीरथ महाराजले ल्याउनु भएको थियो, त्यसैले गर्दा। त्यस्तै गरी अलकनन्दा सुरसरी पनि उहाँको नाम भयो। अनेकौँ नामले उहाँलाई बोलाइन्छ। भगीरथका छोरा श्रुत हुनुभयो। श्रुतका छोरा सुदास, उहाँलाई कल्मासपाद पनि भनिन्छ। पछि गएर त्यही वंशमा महाराज खट्वाङ हुनुभयो। खट्वाङ्गाद दीर्घबाहुश्च रघुस्तस्मात् पृथुश्रुवा अजस्ततो महाराजस तस्मात् दशरथो भवत्। महाराज खट्वाङको छोरा दीर्घबाहु हुनुभयो। दीर्घबाहुका छोरा रघु हुनुभयो। उहाँको छोरा दिलीप हुनुभयो, जसलाई पृथुश्रुवा पनि भनिन्छ। र उहाँको छोरा हुनुभयो अज, र अजको छोरा नै हुनुहुन्छ महाराज दशरथ। कस्तो निर्मल जीवन, कस्तो उहाँको मनस्थिति। अयोध्याका राजा हुनुहुन्छ महाराज दशरथ। अयोध्याको अर्थ हो जहाँ कहिल्यै युद्ध हुँदैन। अवध पनि भनिन्छ, जसको अर्थ हो जहाँ कहिल्यै निरपराधीलाई मारिन्न। तर यहाँ दशरथ महाराजको मनमा आजभोलि थोरै चिन्ता भएको छ। उहाँको तिनवटा महारानीहरू छन्, कौशल्या, सुमित्रा र कैकेयी। तर पनि मनमा चिन्ता छ। यतिसम्म चिन्ता भयो कि भनिन्छ, होइन विमल विवेक उरु गुरु सन किएहु दुराहु। मनमा कुनै चिन्ता भयो भने छिमेकीलाई कहिल्यै नभन्नु, तर गुरुसँग कहिल्यै केही नलुकाउनु। गोस्वामी तुलसीदासजीले आफ्नो कवितामा लेख्नुभएको छ कि एक बार भूपति मन माही भइगलानी हमारे सुत नाही। गुरुदेव कल्पवृक्ष जस्ताको मुनि रहनेवालालाई दरिद्र हुनु हुँदैन। हजुरको जस्तो जसको सद्गुरु हुनुहुन्छ त्यसलाई यस्तो कष्ट? के मेरो घरमा कुनै तर्पण दिनेवाला हुँदैन गुरुदेव? के सूर्यवंशको म अन्तिम राजा मानिनेछु भनेर गुरु वशिष्ठलाई महाराज दशरथले सोध्नुभयो। तब गुरुजीले भन्नुभयो, मन सानो नबनाउनु महाराज। धरहु धीर होई सुतचारी, होइय सुतचारी त्रिभुवन मिलित भगत भयहारी। वशिष्ठजीले भन्नुभयो, हेर्नुहोस् महाराज, म जस्तो मान्छेले सूर्यवंशको पुरोहितको काम स्वीकारेको छु, जबकि पुरोहित कर्म पण्डितको काम हो। नीच अति मन्दा, त्यति श्रेष्ठ होइन, तर पनि मैले स्वीकारेको छु। थाहा छ किन? किनकि मलाई थाहा छ कि सूर्यवंशमा परमात्मा परमब्रह्मा आउनेवाला हुनुहुन्छ, त्यसैले भगवान आउँदै हुनुहुन्छ र त्यो समय नजिकै छ महाराज। एउटा होइन, दुईटा होइन, हजुरका घरमा चार चारवटा छोरा हुन्छन्, तर पनि कर्म त गर्नु नै पर्छ। पुत्र कामेष्टि यज्ञ गर्नुहोस् भनेर पुत्र कामेष्टि यज्ञ गर्दै हुनुहुन्छ। त्यसपछि के हुन्छ भन्ने कुरा हामी अर्को भागमा सुन्नेछौँ। तबसम्मलाई हरे कृष्ण।